नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने एक किसिमको भाष्य जुन विकास भइरहेको छ त्यसलाई बदल्नुपर्छ। यहीँ गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हाम्रै पुस्ताले गर्नुपर्छ भन्ने भाष्य हामीले क्रिएट गर्नुपर्छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै सामाजिक परिवर्तनहरू भए, तर जुन विकास निर्माणको लिडरसिप दिनुपर्ने थियो, जुन विकास निर्माणको एक्सपेक्टेसन जनताले खोजेको थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो वास्तविकता हो। पोलिटिकल लिडरसिप सँगसँगै यो डेभलपमेन्ट लिडरसिप मेरो विषयमा, मेरो विचारमा अलिकति फरक विषय हो जस्तो लाग्छ। त्यसलाई हाम्रा लिडरसिपहरूले त्यति ध्यान दिन सकेनौँ कि भन्ने पनि मलाई लाग्छ। पोलिटिकल लिडरसिपसँग डेभलपमेन्ट लिडरसिपको पनि ज्ञान हुनुपर्छ र म्यानेजमेन्टको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। यो पोलिटिकल लिडरसिप गर्न हाम्रा नेताहरू एकदमै प्रखर हुनुहुन्छ, सफल हुनुहुन्छ। उहाँले धेरै काम पनि गर्नुभएको छ, काम गर्नुभएको छैन भनेको छैनौँ। जति क्षमता छ त्यो काम भएको पनि छ। तर जनताले एक्सपेक्टेसन गरेको अनुसार र देशले एक्सपेक्टेसन गरेको अनुसार नेपालको प्रस्पेरिटी विकास हुन सकेन, त्यो वास्तविकता हो। अब यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आवाज हो। र तपाईँहरू जुन 165 जना युवाहरू आउनु भएको छ, तपाईँहरूले एक किसिमको पार्लियामेन्टरी एक्सर्साइज पनि गर्दै हुनुहुन्छ। यो समृद्धिको बाटोमा तपाईँहरूले एउटा रोड म्याप तयार गरेर अगाडि बढ्नुपर्छ। अब विद्युतको एउटा क्षेत्रमा उज्यालो भएर, विद्युतको उज्यालो भएर मात्रै देश बन्दैन रहेछ भन्ने मलाई पनि एउटा अनुभव हो, मेरो एउटा ठुलो सिकाइ हो। अब देशको धेरै क्षेत्रमा अँध्याराहरू छन्, त्यो सबै अँध्यारोलाई हटाउँदै अब देशलाई समृद्धिको उज्यालोतर्फ अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्पसहित म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँध थापेर आएको छु। अब सबै क्षेत्रको अँध्यारोलाई हटाउँदै अगाडि बढ्नुपर्छ। मैले जीवनमा लिएको, अहिलेसम्म लिएको अनुभव र जुन ज्ञान छ त्यसलाई अब बाँकी जीवन यो देशकै समृद्धिको लागि चाहिँ प्रतिबद्ध भएर तपाईँहरूकै साथ, तपाईँहरू सँगसँगै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना। त्यसैले हामीले एउटा बहराइनबाट गल्फ कन्ट्रीहरूको भिजिट बहराइनबाट सुरु गऱ्यौँ र बहराइनदेखि हामीले उज्यालो नेपाल अभियान भनेर घोषणा गरेर अगाडि बढ्यौँ। आज तपाईँहरूलाई पनि म यो हलमा हामी उज्यालो नेपाल अभियानमा जुट्न सबैलाई आग्रह गर्दछु। हाम्रा सबै साथीहरू उज्यालो नेपालको अभियानमा हातमा हात, साथमा साथ मिलाएर अगाडि बढौँ, नेपाल उज्यालो बनाउनुपर्छ। अब उज्यालो नेपालको बारेमा मैले धेरै व्याख्या गरिरहनु परेन, मैले ब्याकग्राउन्डमा यस्तो पृष्ठभूमि भनिसकेँ। उज्यालो नेपाल भनेको आत्मविश्वास जगाउँदै एउटा आशा जगाउने एउटा अभियान हो। कसरी आशा जागृत हुन्छ? यो नेपालको समृद्धि, विकास, सुशासन, सामाजिक न्याय र रोजगारीको सृजना र नेपाललाई आत्मनिर्भर बनाउने एउटा रोड म्याप सहितको उज्यालो नेपालको अभियान हो। उज्यालो नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान हो। त्यो भएको हुनाले यो निराशा जुन देशमा फैलिरहेको छ, यसलाई अभियानको रूपमा हामी आशामा बदलौँ। देशभित्र केही गर्न सकिन्छ, देशमै गर्नुपर्छ, देशभित्रै हामी गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढौँ। त्यसको अर्थ मैले विदेशमा रहेका 50 लाख युवाहरूलाई अहिले नै नेपाल आऊ, नेपालमा केही हुन्छ भनेको होइन। नेपाललाई त्यस्तो चाहिँ वातावरण, नेपालभित्र त्यस्तो वातावरण क्रिएट गर्नलाई आजका यङ युवा लिडर्सहरूले चाहिँ त्यस्तो वातावरण क्रिएट गर्न लिड गर्नुपर्छ। उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रमा उज्यालो गर्ने अभियान हो। यो राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउने अभियान हो, नेतृत्वमा पनि उज्यालो ल्याउने अभियान हो, सबै क्षेत्रको उज्यालो ल्याउने अभियानलाई उज्यालो नेपालको अभियान भनेका छौँ। यो उज्यालो नेपालको अभियानमा हामी सबै संलग्न हौँ। यो उज्यालो नेपालले समृद्धिको बाटो रोज्छ, एउटा राम्रा राम्रा लिडरसिपहरू पनि जन्माउने छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले